शवासन हेर्नु त, सजिलो आसनमा पुरै सबैजनालाई त सजिलो गरेर बसौँ। सबैजनालाई सजिलो हुन्छ आज पुरै। सबैजना शवासनमै जाउँ न, सबैजना जाउँ त ल है। सबैजना शवासनमा, हाम्रो भक्तिजीको सीताजी शवासनमा जानुहुन्न, ल शवासनमा जाउँ है। आज एकदम हामी पुरै आज हामी शवासनमा गएर हामी पुरै आफ्नो भाव शक्ति पुरै प्रयोग गर्छौँ आजको ध्यानमा। आजको ध्यानमा हाम्रो भक्तिजी र भक्तिजी त ठिक छ, सीताजी ठिक छ, ल केही छैन, आफ्नो चाहिँ सजिलो जे छ। अब हामी हेर्नुहोस् है, म घडी हेर्छु है। अहिले ठ्याक्कै मेरो घडीमा 5 बजेर 36 मिनट गएको छ। ठ्याक्कै 40-41 मिनटमा हामी चाहिँ ध्यानबाट उठ्नेछौँ। के अरे 15, 51, 56, 51, ल बढीमा 55 मिनट, 55 मिनटमा हामी उठ्नेछौँ ध्यानबाट। अब यसमा अरू केही छैन। आज पुरै आफ्नो चाहिँ शरीरलाई एकचोटि याद गर्नु र पुरै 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 चाहिँ शरीरलाई पुरै आज हामी आफ्नो चाहिँ शरीरलाई यति यति ठुलो बनाउँछौँ, यति ठुलो बनाउँछौँ कि हनुमानको भन्दा ठुलोसम्म बनाउँछौँ। बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै आज आफ्नो शरीरलाई पुरै पुरै चाहिँ त्यो शक्तिशाली मात्रै होइन, विशाल काय बनाउँछौँ। अब आज हामी त्यो भावले पुरै आज हामी त्यो भावले आज हाम्रो चाहिँ पुरै ध्यानमा यति ठुलो बनाउँछौँ, यति ठुलो भएको महसुस गर्छौँ। बिस्तारै त लामो र गहिरो श्वास लिउँ त एकचोटि सकेसम्म है। अर्कोचोटिदेखि केही गर्नु पर्छ। अहिले चाहिँ एकचोटि चाहिँ पुरा त्यो श्वास पुरै लिँदाखेरि आफ्नो चाहिँ शरीर पुरै पुरै कत्रो भएको याद गर्ने, ठुलो भएको महसुस गर्ने होइन त। पुरै श्वास आउँदाखेरि हाम्रो पुरै नाभि फक्रेको चाहिँ छ, पुरै चाहिँ शरीर है। ओहो ल हेर्नु त, याद गर्नु त, सम्झिँदाखेरि मात्रै पनि कस्तो हुँदो रहेछ त। पुरै आफ्नो चाहिँ शरीर पुरै एकदम ठुलो हुँदैछ, याद गर्नु त। अब बिस्तारै त्यो श्वासलाई सामान्य हुन दिने, केही नगर्ने, त्यो श्वासलाई जसरी आउँछ आउन दिने है। बच्चाले जस्तै चाहिँ पुरै निश्चिन्त भएर श्वास फेर्ने, केही छैन पिर, न हिजोको चिन्ता छ न अहिले भोलिको केही पिर छ, केही छैन। आनन्द यस्तो मजाले आजको विधि पुरै श्रद्धा र भक्तिपूर्वक हामीले चाहिँ पुरा आफ्नो तागत लगाएर गऱ्यौँ। हेर्नु त, पुरै जति पटक चाहिँ श्वासभित्र आउँछ उति हाम्रो चाहिँ शरीर बढिराखेको अनुभव गर्नु है। जति पटक श्वास आउँछ शरीर पुरै विस्तार भइरहेको छ। हेर्नु त, जति पटक श्वास लियो उति शरीर ठुलो हुँदैछ, जति पटक श्वास लियो उति शरीर ठुलो पुरै शक्तिशाली हुँदैछ। हेर्नु त, पुरै आफू एकदम स्वस्थ र एकदम बलशाली हुँदैछु भन्ने भाव पुरा पुरा त्यही भावमा पुरा आफूलाई लाने आनन्दसँग। हेर्नु त, आहा आफू कति शक्तिशाली रहेछु। हेर्नु त, पुरै आफ्नो शरीरमा ध्यान, पुरै आफ्नो चाहिँ शरीर बढेको अनुभव गर्ने पुरै। जति श्वासभित्र आउँछ उति शरीर पुरै फैलिरहेको चाहिँ छ। अनुमान गर्नुहोस् त, तपाईँको चाहिँ शरीर पुरै अब कोठाभित्र फैलिरहेको छ पुरै। हेर्नु त, अझै फैलिँदैछ। हेर्नु त, पुरै श्वास आउँछ, पुरै शरीर फैलिँदै गएको महसुस गर्नुहोस्। श्वास आउँछ, शरीर अझै तन्किँदैछ, अझै बढ्दैछ। आहा, हेर्नु त कत्रो भइसक्यो।
र त्यही त्यो ठुलो त्यो भीमकाय त्यस्तो चाहिँ शरीर हुन्छ। अब हेर्नु बिस्तारै त्यही भावलाई एकदम नटुटाइकन जति श्वास लिनुहुन्छ त्यति नै शरीर बढिरहेको छ, जति श्वास लिनुहुन्छ त्यति नै स्वस्थ हुँदै गइरहेको चाहिँ छु भन्ने भावको चाहिँ साथ पुरा आफ्नो चाहिँ आनन्द, त्यसैमा आनन्द र खुसी प्रसन्न हुँदै ल त त्यसैमा एकाग्र भएर पुरै आफूलाई ध्यान पुरै शरीरमा, ध्यान पुरै शरीरमा, शरीर बढिरहेको महसुस गर्ने, शरीर बढिरहेको छ, शरीर स्वस्थ भएको छ, यसैमा एकाग्र भएर आफ्नो ध्यानलाई पुरै निरन्तर रूपमा आफ्नो ध्यानलाई टुट्न नदिने, शरीरभन्दा बाहिर कहीँ ध्यान, कुनै ध्यान नजाओस्। श्वास आउँछ, शरीर बढिरहेको छ, जति पटक श्वास लियो उति शरीर बढ्दैछ, शरीर अझै स्वस्थ, अझै बलशाली हुँदै गएको छ। आहा आहा, हरि ओम तत् सत्।
श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म, यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म। तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो संकीर्तनमा डुबेर। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो संकीर्तनमा डुबेर।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा।
श्वासलाई लामो र गहिरो बनाऊ। अब ध्यान आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म।
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म।
अब बिस्तारै आफ्नो हातका औँलाहरूलाई चलाऊ, गोडाको औँलाहरूलाई चलाऊ। जो जो मित्रहरू
हरेक रूप दृश्यभित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनिभित्र तिम्रै गीत सुनिन्छ।
शवासनमा हुनुहुन्छ, बिस्तारै अब आफूलाई ध्यानबाट बाहिर ल्याउनको निम्ति शरीरमा ध्यान लगाउने। फेरि एकदम प्रेमपूर्वक दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले एकदमै होसपूर्वक सजिलो आसनमा बसौँ।
हरेक रूप दृश्यभित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनिभित्र तिम्रै गीत सुनिन्छ।
आँखा बन्दै रहोस्। ध्यान आफ्नो शरीरमा, अझै फेरि ध्यान आफ्नो शरीरमा सजिलो गरेर मिलाउँ,
अब हृदयमा अरू कसलाई
सजिलो गरेर। जो मित्रहरू अझै लामो समयसम्म ध्यानमा जानु सक्नुहुन्छ, जानुहुन्छ, बिस्तारै अब सुखासनमा बस्नुभएको मित्रहरूले पनि आफ्नो शरीरलाई पुरा मिलाउँ एकचोटि सजिलो गरेर।
अरू कसलाई पछि
अब पुरै फेरि ध्यान आफ्नो चाहिँ शरीरमा।
अरू कसलाई खोजौँ म,
हामीले आजको यो बजरङ्गी व्यायाम गरेर
तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ,
पुरै हनुमानले आफ्नो चाहिँ भक्त, आफ्नो चाहिँ स्वामी रामलाई भेटे जस्तै हामीले बजरङ्गी व्यायाम गरेर हामीले आफूलाई कति भेट्यौँ, आफ्नो शरीरलाई कस्तो अनुभूति गर्न सक्यौँ, त्यसप्रति अलिकति आफैलाई याद गरौँ त।
अरू कसलाई हेरौँ म।
साँच्ची नै आज हामी यो बजरङ्गी व्यायाम गरेर आफूलाई स्वस्थ र बलशाली भएको अनुभूति गर्न सक्यो कि सकेनौँ, त्यो समीक्षा गर्ने, आफूले आफ्नै आत्मसमीक्षा गर्ने,
हेरौँ म।
स्वज्ञानतर्फ फर्किने।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई
कुनै पनि विधिहरूको लाभको व्याख्या गरेर बयान गरेर हामीलाई त्यो प्राप्त हुँदैन। जति हामीले आफूले त्यसप्रति अभ्यस्त हुन्छौँ, अभ्यास गर्छौँ, त्यसबाटै प्राप्त हुने हो हामीलाई त्यसको अनुभूति। पक्कै पनि यहाँहरूले आजको यो बजरङ्गी व्यायाममा पुरै आफूलाई समर्पित बनाएर पुरै आनन्दित बनाउनु भएको चाहिँ छ।
कसलाई हेरौँ।
त्यो याद गरौँ, पुरै याद गरौँ। अब बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, एकदम प्रेमपूर्वक, केही हतार छैन, हामी एकदम ठिक समयमै छौँ। बिस्तारै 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 पुरै त्यो अब ऊर्जाको अनुभूति होस् त्यो हत्केलामा।
तिम्रो ध्यान
अब बिस्तारै लगेर हामी त्यसलाई आँखामा लगेर विसर्जन गरौँ, बिस्तारै।
सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर।
अब त्यही हत्केलामा एक आँखा खोलौँ, झट्टै बाहिर नहेर्ने, बिस्तारै बिस्तारै हेर्ने, बिस्तारै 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 हेर्ने र हत्केलाको स्थिति गर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं, प्रभात कर दर्शनम।
पुरै जीवन सङ्गीत लाग्छ प्रेम।
हरिओम। सम्पूर्ण प्रेमल मित्रहरू,
सौभाग्यता।
जसले जति आनन्द र आफूलाई जति चाहिँ स्वस्थ र बलशाली बनाउनु भयो त्यति त्यति नै हजुरहरूलाई बधाई छ है। जसले जति अभ्यास गर्नुभयो, जति गर्नु त्यति नै प्राप्त गऱ्यौँ हामीले। त्यो प्रभुलाई हामीले आज त्यति हो भित्र भेट्न सक्यौँ, आफै भित्र भेट्यौँ, आफै हामीले आफूलाई बलशाली बनाउन सक्यौँ। त्यसको निम्ति यहाँलाई।